नमस्कार, कार्यक्रम सन्दर्भ संवादमा स्वागत छ। म कालिका शिवाकोटी। सन्दर्भ संवादमा हामी समसामयिक विषयवस्तुमाथि केन्द्रित भएर कुराकानी गर्छौँ। आजको कार्यक्रममा भने हामी नेकपा एमालेमा पुनर्गठन, पार्टी रूपान्तरणको बहस चलिरहेको छ र केही दिन अगाडि इलामको एउटा कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई, आफ्नो विरुद्धमा बोल्ने कार्यकर्ताहरूलाई त उहाँले आवाराको संज्ञा पनि दिनुभएको छ र अहिले पार्टी पुनर्गठनको, रूपान्तरणको कुरा चलिरहँदाखेरि कसरी अगाडि बढिरहेको छ, यसै विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व सांसद एमालेकी नेत्री नबिना लामा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
हजुर, नेकपा एमाले पार्टी पुनर्गठन र रूपान्तरणको अभियानमा यहाँहरू अहिले लागिरहनु भएको छ। कहाँ पुग्यो यो पुनर्गठन रूपान्तरणको कुरा अहिले?
अहिले एकदमै व्यापक ढङ्गले पार्टीभित्र चर्चा परिचर्चा बहस छलफल तीव्र ढङ्गले अगाडि बढिरहेको छ। मलाई लाग्छ अब यो कार्यदलले एक खालको चाहिँ प्रतिवेदन तयार गरेर बुझाएको अवस्था छ। पार्टी अध्यक्ष लगायतका सिङ्गो पार्टीको एउटा केन्द्रीय कमान्ड बसेर मलाई लाग्छ छिटै नै अब हामीले त एउटा अभियानको रूपमा, अभियन्ताको रूपमा मात्रै काम गरे हो, तर आज पनि पार्टीको एउटा विधि पद्धति सिस्टम अनुसार चाहिँ पार्टीको एउटा माथि पदाधिकारी हुँदै तल आउने क्रम चाहिँ मलाई लाग्छ अबको 10 धेरै होइन 10-12 दिनमा आउँछ कि।
हजुर, यो एमाले जुन पुनर्गठन रूपान्तरण भनेको चाहिँ कस्तो रूपान्तरण हो त?
हजुर,
कस्तो रूपान्तरण गर्न खोज्नु भयो?
अब यस्तो छ, हामीहरू पार्टी एउटा मास बेस कार्यकर्ताहरूले एउटा जरैदेखि थामेको पार्टी हो। यसको छुट्टै खालको नेपाली जनतामा एउटा गौरवशाली गौरवपूर्ण इतिहास छ। यो इतिहासको कालखण्डसँगै एमालेको जीवनमा यसपालिको निर्वाचन अत्यन्त एकदमै एउटा सङ्कटग्रस्त अवस्थामा आइपुगेको छ। यसले गर्दा हामी यति धेरै जनताको बिचमा हाम्रो पार्टी बलियो थियो भन्ने कुरामा हामी भ्रममा रहेछौँ। हामी सरकारमा थियौँ, सरकारमा हुँदाहुँदै पनि अब सरकार प्रमुख हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्थ्यो केपी शर्मा ओली। अब त्यो खालको एउटा जेनजी आन्दोलनले त्यो सरकार ढल्नुपर्ने परिस्थिति भयो। त्यति मात्रै होइन, देशको एउटा चाहिँ ठुल्ठुलो बिम्बाहरू, चाहे त्यो राष्ट्रपति भवन, चाहे अदालत, सांसद भवन, सबै जलेर हाम्रो पार्टीको एउटा प्रतीक रूपमा रहेको विचार सिद्धान्त समेत जलाउनु पर्ने अवस्था भयो। यसले गर्दा किन हामी जनता हामीसँग भएको भए, हामीसँग ग्रासरुटको भनौँ न नेपालीहरूको भावना हामीले समेटेको भए, यति हुँदाखेरि किन हाम्रो घरहरू जलाउन आयो? त्यसकारण हामी पार्टीमा चाहिँ एकदम कमजोर परिस्थितिमा सकिएको अवस्थामा रहेछ। यसले गर्दा अब हाम्रो पार्टीलाई रिफर्म पुनर्गठन गर्नु पर्यो। त्यो भनेको त नेतादेखि तलसम्म चाहिँ पार्टी पङ्क्ति नै रूपान्तरण गर्नु पर्यो। त्यो भनेको पहिला नेतृत्वमा आउँछ नि, तल समस्या होइन नि त, जनतामा समस्या होइनन्, पार्टीको कार्यकर्तामा समस्या होइनन्, समस्या भनेको माथिको हो। त्यसकारण माथिदेखि तलसम्म रिफर्म गर्नुपर्छ। यसले गर्दा समय परिस्थिति बदलिएको छ, परिवर्तन भएको अवस्था छ। यसले गर्दा यसको विषयमा नेतृत्वले हिजो लिएको कार्यदिशा, कार्यक्रम, विचार, दृष्टिकोण, नेतृत्व नै असफल भयो। यसले गर्दा अब कस्तो खालको चाहिँ अब समय सापेक्ष अब नेकपा एमाले आफ्नो कार्यनीति, रणनीति, नेतृत्व लिने भन्ने कुरा अब समीक्षा गरेर त्यही हो हामीले भनेको पुनर्गठन। त्यही भनेको पुनर्गठन भनेको नेतृत्वमा पुनर्गठन, कार्यक्रममा पुनर्गठन, सिङ्गो कार्यविधिमा पुनर्गठन, सिङ्गो संरचनामा पुनर्गठन र त्यो पुनर्गठनपछि चाहिँ हामी नेतृत्व चाहिँ के रे भन्दाखेरि रूपान्तरण भएर चाहिँ तपाईँको युवा पुस्तामा पुस्तान्तरण बनायो के। हिजोदेखि लामो समय चाहिँ मन्त्री भएका, हिजो समय लामो समय पदाधिकारमा दोहोऱ्याइरहेका, जनताको बिचमा पटक पटक मन्त्री प्रधानमन्त्री भएकाहरूलाई चाहिँ नेकपा एमालेको अधिवेशनको विधान अधिवेशनले पनि पास भइसकेको कुरा हो नि त। दुईचोटि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भइसकेका, अध्यक्ष भइसकेका, अनि तपाईँको चाहिँ के अरे 70 वर्ष, अनि किन यो कुरा चाहिँ उल्टाएर भयो? अब यो कुरालाई हामीले पुनर्दाजा दिने हो कि? यस्तै यस्तै कुराहरूले गर्दा नै हामीले सिङ्गो पुनर्गठन बिना यो पार्टी अब चल्दैन भन्ने कुरामा हामीले भनेको कुरा यही हो।
भनेको यहाँको भनाइ चाहिँ हजुर अध्यक्ष नै फेर्ने सोचमा हो यहाँहरूको रूपान्तरण।
हजुर, अध्यक्ष लगायत अध्यक्ष पहिलो व्यक्ति हो फेर्नुपर्ने, त्यसपछि को को फेर्नुपर्ने, न हामी नै फेर्नुपर्ने हो कि हामी आफै पनि त, हामीलाई पनि त अब पार्टी सिङ्गो केन्द्रीय कमिटी सँगसँगै सिङ्गो पार्टी सदस्यको निर्णायक अधिकार हुन्छ नि, त्यो निर्णयको अधिकारलाई हामीले सम्मान गर्दा भोलि हामी पनि रहन सक्छौँ। तर पार्टी बढ्नु पर्यो। लोकतन्त्र बचाउनको निम्ति नेकपा एमाले राम्रो पार्टी हुनु पर्यो, बलियो पार्टी हुनु पर्यो, जनताको बिचमा लायक पार्टी हुनु पर्यो भन्ने कुरा हो हाम्रो।
यसमा बाधक चाहिँ को भयो त? यहाँहरूको आवाजमा त अध्यक्ष केपी शर्मा ओली आफै बाधक हुनुभयो।
हजुर हजुर, होइन, उहाँ चाहिँ के हो भन्दाखेरि उहाँले के कुरो सोच्न जरुरी छ भन्दाखेरि व्यक्तिगत रूपमा हाम्रो उहाँसँग के लिनु र दिनु पनि छैनन्। पार्टीको हिजो लामो समय एउटा सङ्घर्ष, एउटा चाहिँ पार्टीको चाहिँ एउटा नेतृत्व गरेर आएको, हामी सबैको नेता, हामी सबैको सर्वमान्य हो, आज पनि पार्टी अध्यक्ष हुनुहुन्छ। तर उहाँले के कुरो बुझ्नु पर्यो भने यत्रो लामो समय नेतृत्व गर्दा किन आज चाहिँ हिजो थिएन र आज किन उहाँमाथि आलोचना भयो, जनता किन उहाँप्रति चाहिँ असन्तुष्टि भयो, किन उहाँलाई लगायतका सिङ्गो एमालेको नाममा एमालेलाई किन जनताबाट यस्तो खालको परिणाम भोग्नु पर्यो, यो कुराको दोष र उपदोष नेतृत्व लिनु पर्दैन। त्यही कुरा आज उहाँले मनन गर्नु पर्यो। त्यसकारण मेरो कार्यकाल, मेरो चाहिँ कार्यकुशलता, मैले लिएको कार्यशैली, मैले लिएको नेतृत्व असफल भयो भन्ने कुरा चाहिँ जनताबाट सिक्ने हो नि त, कार्यकर्ताबाट सिक्ने हो नि त। कार्यकर्ताको कुराबाट उहाँलाई सुझाव दिएको छ, यो कुरालाई सम्मान र त्यो कुरालाई उहाँले मूल्याङ्कन गरेर उहाँले चाहिँ अब पार्टीमा चाहिँ उहाँ एउटा अभिभावकत्व लिनुपर्छ। तर पार्टी उहाँ नै उहाँ हुनुपर्छ, तर उहाँ अहिलेको पोजिसनमा होइन, अध्यक्ष होइन, उहाँ ब्याक सपोर्ट हुनु पर्यो। सल्लाहकार कमिटीहरूमा छ थुप्रै नेतृत्वहरूले अहिले सल्लाहकार कमिटीमा बसेर पार्टीलाई चाहिँ अभिभावकत्व ग्रहण गरेका छ नि त। उहाँ बस्नु हुँदैन भन्ने कुरो होइन नि त। हामीले उहाँलाई पुरै जलाइदेखि उखालेर यो पार्टीबाट निष्कासन गर्ने भन्ने होइन नि त। हाम्रो अभिभावक हो, हाम्रो नेता हो, एकदमै नेताहरूको पनि एउटा अब्बल नेतृत्व हो। उहाँले आफ्नो समय परिस्थितिमा पार्टीले निकै कठिनको पूर्वक चाहिँ उहाँले लोकतान्त्रिक करण गरेको छ। पार्टीलाई समृद्धि, सुखी नेपाल समृद्धिको उहाँले एउटा नारा लिएर स्थापित गरेको छ। राष्ट्रियताको विषयमा उहाँले निकै कसैले नगरेको एउटा चाहिँ कामहरू गरेका छन्। त्यसले गर्दा उहाँलाई चाहिँ उहाँको बेलामा राम्रो भयो, आजको सन्दर्भमा आउँदाखेरि उहाँ असफल भयो भन्ने कुरा हो।
यहाँ त जस्तो विगतलाई कोट्याउँ बा भन्दै हुनुहुन्थ्यो होइन, कसरी अहिले फेरि अध्यक्ष नै उहाँ फेरिनुपर्छ भन्ने अवस्थामा यहाँ कसरी पुग्नुभयो?
हजुर हो, यस्तो भयो। उहाँ अहिले पनि पार्टीको अध्यक्ष, हामीले बोल्दाखेरि बोलीचालीको भाषामा उहाँलाई बा नै भनेर सम्बोधन गर्छौँ, किनभने लागेको कुरो भन्ने हो। म चाहिँ दुईवटा कुरो गरेर हामीले कुनै लिनु र दिनुसँगको राजनीति गर्नै छैन। तर के हो भने सत्य बोल्नुपर्छ। तर त्यसले एउटा चाहिँ के हो भन्दाखेरि सत्य भनेको मान्छेको जीवन, मान्छे पार्टीको हरेक मान्छेको जीवनमा सत्यताको हामीले किरण दिन सक्नु पऱ्यो नि। त्यसकारण म हिजो हाम्रो अध्यक्ष केपी शर्मा ओलीसँग थियो, त्यो बेला उहाँले पार्टीलाई एउटा चाहिँ मैले अघि नै भनिहालेँ, उहाँले सुखी नेपाली समृद्ध नेपाल र पार्टीलाई एउटा उचाइमा पुग्नुपर्छ भन्ने कुरामा हामीले उहाँलाई सोचेको एउटा नेतृत्व थियो। नवौँ महाधिवेशनमा उहाँलाई म आफै अर्को टिममा थिएँ, कमरेड जीएन कमरेडको टिममा, उहाँलाई भोट हालेर उहाँ जतिको मान्छे अब नेकपा एमालेको नेतृत्वमा हुनुपर्छ, त्यसकारण उहाँलाई सहयोग गर्नको लागि भनेर हामी आएको मान्छे हो। म लगायतको बहुसङ्ख्य मान्छेहरूले उहाँलाई विजय गराएको हो नि त। 43 मतले मात्र माधव नेपालसँग उहाँ पराजय हुनुभएको। अनि त्यसकारण के हो भन्दाखेरि उहाँले त्यसपछि पार्टीलाई राम्रो गर्नुभयो, पार्टीको गरिमालाई अझै उहाँले इज्जत थप्ने काम गर्नुभयो, पार्टीको रूप रङ स्ट्रक्चरलाई उहाँले बदल्नुभयो। साँच्चै राष्ट्रियताको नेता भनेको केपी ओली जस्तो होस् भन्ने कुराको एउटा बा जस्तो नामै नै उहाँले उपनाम पायो नि त। त्यो त्यत्तिकै जो कोहीले पाउने कुरो पनि होइनन्। त्यसकारण नेपालको इतिहासमा हेर्ने हो भने उहाँले धेरै कामहरू राम्रा नै गरेका छन्, त्यो हामीले भन्नै पर्छ समीक्षा गर्दा, मैले भन्दै पनि आएको छ। तर आज त्यो इतिहास सँगसँगै उहाँले केलाएर आउँदाखेरि यो अहिलेको परिणामसँग जोड्दाखेरि उहाँ असफल भयो। त्यसकारण अब तपाईँ चाहिँ अब अरूलाई हस्तान्तरण गर्नुपर्छ। पार्टी बलियो हुँदाखेरि, पार्टी राम्रो हुँदाखेरि जो कोहीलाई हामीले चाहिँ अब पार्टीको नेतृत्व हामीले हस्तान्तरण गर्नुपर्छ, त्यो ठाउँमा तपाईँ पुग्नुभयो भन्ने कुरामा उहाँलाई सम्मान गरेर हामीले बोल्दै आएको कुरा हो।
हजुर,
उहाँ विधेय हुनुपर्छ भन्ने कुराको चाहिँ राजनीतिक भाषामा, राजनीतिक अझै संस्कारमा उहाँले अब चाहिँ अरूलाई हस्तान्तरण गर्नुपर्छ, उहाँकै नेतृत्वमा गर्नुपर्छ, यो ढिलो गर्नु हुँदैन, किनभने जनताहरू असन्तुष्टि भएर
हजुर, उहाँले नै मिलाउनु भयो भने अझ सजिलो हुन्थ्यो भन्ने कुरा यहाँको रह्यो।
त्यसो हुँदाखेरि नेपाल चाहिँ नेकपा एमाले भित्रको कार्यकर्ता बिचमा, नेतृत्वको बिचमा, सिङ्गो पार्टी आम बिचमा चाहिँ त्यो खालको चाहिँ हिजोको जस्तो फुट विभाजन गरेको तिता मिठा कुराहरू हामीले भोग्दै आएको नि। यसले गर्दा यसको परिणाम यो अवस्थामा पुगेको पनि हो नि, होइन? तर तिनै नेताहरू आज भइदिएको भए के हुन्थ्यो? त्यो भएन। त्यस कारण यो सबै श्रृङ्खलाहरू जोड्दाखेरि के अरे चाहिँ केपी गभर्मेन्टले चाहिँ अब चाहिँ हस्तान्तरण गरेर उहाँ जानुपर्छ। यो ढोका उहाँले खोल्नुपर्छ, चाँडोभन्दा चाँडो खोल्नुपर्छ, किनभने म सबै कुरा हो, मैले गर्ने हो, मैले राजीनामा दिने होइनन् भनेर उहाँले गाली गजल बेइज्जत गरेर चाहिँ झनै उहाँको हाइट कमजोर हुने हो, उहाँको दिन प्रतिदिन उहाँ कमजोर हुँदै हो। त्यो कुरा नबोल्दै उहाँलाई जित हुन्छ उहाँको भन्ने कुरा चाहिँ मैले गरे हो, हामीले गरे हो।
हो, जस्तो अहिले यहाँसँग कुरा गरिराख्दा नि अब म नै सर्वे सर्वा हो, पार्टी नै म हो भन्ने स्थितिसम्म कतै हामीले पनि पुर्यायौँ कि भन्ने खालको यहाँलाई महसुस हुन्छ कि हुँदैन त्यो कुरा चाहिँ नि?
त्यस्तो छ, हामी त त्यस्तो एउटा दोष उपदोषमा त पर्न त सक्छौँ, तर हामी कहिल्यै पनि उहाँको एउटा के अरे चाहिँ टिमको एउटा हुन्छ नि, उहाँको नीति चाहिँ उहाँको एउटा नीति एउटा किचन क्याबिनेट भन्छ नि, त्यो क्याबिनेटमा गएर कहिले पनि कार्यकर्ताको कुरा लाउने, कहिले पनि उहाँलाई एकदमै जनताको चाहिँ सही कुरालाई सही गलत ढङ्गले प्रस्तुत गर्ने, पार्टीभित्रको विभिन्न खालका कुरापाती गुटबन्दीमा कहिले पनि म त भएनन्। तर उहाँको टिममा भयो, म अखिलको अध्यक्ष थिएँ, तर पनि मैले उहाँको सही विचारलाई, उहाँको रहेको राम्रो पक्षलाई मैले जनताको बिचमा, आम युवाहरूको बिचमा, आम पब्लिकमा मैले भ्याएसम्म उहाँलाई सफल र बलियो बनाउने मेरो सहयोग गरेँ। त्यो कुरो उहाँले भन्नुपर्छ, उहाँको टिमले पनि त्यो मनन गरे होला। तर उहाँसँग भएका धेरै मान्छेहरूले उहाँलाई प्रयोग गर्नुभयो। पार्टीका हरेक खालका चाहिँ यो गतिलाई लिनको निम्ति उहाँको टिमहरू पनि असफल भएको हो। तर त्यसमा चाहिँ हामी चाहिँ के हो भने उहाँको राम्रो कुरालाई पक्षपाती भएर काम अभियन्ताको रूपमा काम गरे। उहाँ नराम्रो हुँदाखेरि पनि हामी बोल्नुपर्छ, किनभने आम रूपमा हितको निम्ति, पार्टीको हितको निम्ति, जनताको हितको निम्ति, कार्यकर्ताको हितको निम्ति भन्ने कुराको निष्कर्ष निकालेर अझ तमाम नमिल्ने, मन नमिल्ने साथीहरूसँग, गुट नमिल्ने साथीहरूसँग मिल्ने बातहरू हाम्रो त्यसरी भएको हो के। उहाँको चाहिँ कार्यशैलीमा समस्या आएर, उहाँको कार्य सम्पादनमा समस्या आएर, उहाँको पार्टी सञ्चालन विधि प्रक्रियामा मनपरी धम्म घमण्ड देखाएको कारणले त्यो आज चाहिँ के हो भने असफल भएको हो। पहिला थियो, तर जनताले त्यो कुरालाई चाहिँ परिणाममा देखाएको थिएन। अझ परिणामै त्यसो देखाएपछि चाहिँ अब हामीले पनि अब पार्टीभन्दा जनताभन्दा ठुलो त हामी कुनै होइन नि त। कार्यकर्ताले रिङ्गाएर उहाँलाई तपाईँ राम्रो भए, तपाईँ एकदमै अझै पनि तपाईँ नै हो।
त्यो भन्न ढिला भयो कि होइन? जस्तो अहिलेको अवस्था त कस्तो रह्यो भनेदेखि एउटा हुन्छ नि, एउटा हाइटमा गएको एउटा पार्टी होइन, समय परिस्थितिले अहिले त इतिहासमै एउटा कमजोर अवस्थामा रहेको छ नि त।
अब हामी हजुर हजुर
उहाँलाई झकझकाउनलाई चाहिँ योभन्दा अगाडि नै गर्नु पर्थ्यो यहाँहरूले होइन? अलि ढिला भए जस्तो यहाँलाई लाग्दैन?
होइन, हामीले चाहिँ के थियो भने अब के पार्टीमा यस्तो कुरा अब भनिरहँदाखेरि चाहिँ पार्टीभित्र उहाँको बलियो के अरे चाहिँ आधार नभएको होइन। महाधिवेशनसम्म आउँदाखेरि उहाँको चाहिँ के अरे चाहिँ पक्षमा एउटा खालको चाहिँ माहौल निर्माण भएर उहाँको पक्षमा चाहिँ जुन खालको चाहिँ परिणामले दिएको हो नि त पार्टीभित्र कार्यकर्ताहरूले, त्यो बेलासम्म हामीले ठिकै छ उहाँलाई नै सपोर्ट गरेर हामी पनि जानुपर्छ कि भन्ने कोणबाट धेरै कुराहरू अरू साथीहरू पनि हुनुहुन्थ्यो नि त, उहाँको असफलता, उहाँको मनपरी, उहाँको दम्म, उहाँको घमण्ड भन्दाखेरि पनि हामीले त्यति ढङ्गले बोलेको थिएनन्। त्यसो भएको हुनाले तर आज परिस्थितिले के भयो भन्दाखेरि तैपनि उहाँले के कुरा सच्याएर, उहाँ अरू कुरो सुधारेर, उहाँले त्यो कुराको मनन गरेर सबैलाई मिलाएर लान्छ कि भन्ने कुरामा जाओस्, अगाडि बढोस् भन्ने कुराको चाहने मान्छे भएको हुनाले हामीले नबोलेको थियो। हामीले बोल्दाखेरि हाम्रै राजनीति सकाउने हो कि, किनभने हाम्रो माथि नेता त कोही थिएन, पार्टी अध्यक्ष बडो अब छोरी भनेर सम्बोधन गर्ने हामीलाई पनि के छ भन्ने, अब सबै कुरामा सबैलाई चाहेर पनि हुँदैन नि त कसैको, तर त्यति मिठो वचन बोल्यो भने हामीलाई त कति ठुलो लाग्थ्यो नि त त्यो कुराहरू।
त्यसरी पार्टी चल्ने रहेछ त। अनि
अनि तर त्यो कुरामा त आम रूपमा चाहिँ तपाईँको नचल्ने रहेछ भन्ने कुरामा हामी पनि के भयो भने त्यो ठाउँमा आइपुग्यो, त्यो ठाउँमा आइपुग्यो।
भावनामा त पार्टी नचल्ने रहेछ नि त।
त्यसकारण चाहिँ के हो भने पार्टी भनेको चाहिँ पद्धति, विचार, कार्यक्रमले नै चल्ने हो। त्यसकारण यो ढङ्गले चल्नको निम्ति उहाँको पुगेन, उहाँले सुधार्नु पनि भएन, उहाँले त्यो ढङ्गले अझै दिमाग लगाएर चाहिँ भएन, बडो भएको कार्यकर्ताहरूलाई पाखा लाउने, कुल्च्याएर अगाडि बढ्ने, त्यो खालको चाहिँ उहाँको अझै मानसिकतामा चाहिँ अझै अगाडि बढ्न थाल्नुभयो। त्यसले गर्दा चाहिँ अब सक्दैन तपाईँसँग जानलाई, हामी सहयोग पनि गर्न सक्दैनन्, साथ पनि दिन सक्दैनन्, तर जुन बेला तपाईँले साथ दिनेछ कि तपाईँले हस्तान्तरण गर्नुपर्छ र यो पार्टी तब हामीले नयाँ ढङ्गले लानको निम्ति सोच्न सकिन्छ भन्ने कोणबाट हामी अगाडि अहिले आएको।
हजुर, विशेष गरी त पछिल्लो समय यो एउटा कार्यक्रममा अध्यक्षज्यूले जुन कार्यकर्तालाई आवारा होइन पार्टी कार्यालयभित्र आएर चिया खाएर मलाई नै निकाल्ने कुरा गरेर बस्छन् आवारा कार्यकर्ता भनेर भन्नुभयो।
हजुर हजुर।
त्यस पछाडि यहाँ चर्को रूपमा विरोधमा आएको देखिन्छ, त्यही हो कि योभन्दा अगाडिदेखि नै होइन अब चल्दैन भनेर यहाँ लाग्नु भएको थियो?
होइन, पार्टीको चाहिँ जब त्यो जेनजी आन्दोलनबाट आइसकेपछि हामीले घरहरू, नेताहरू सबै असुरक्षित भए। तपाईँको नेपालको लोकतन्त्रमाथि नै खतरा भयो नि त। संविधान बचाउने कुरा, लोकतन्त्र बचाउने कुरामै कठिन एउटा सङ्कटको घडीमा आइराख्दाखेरि अब हामीले त्योभन्दा माथि देश र संविधान, लोकतन्त्र बचाउने सिस्टम बचाउनु पर्यो। त्यो कुराको निम्ति हामीले पार्टी आफ्नो ठाउँमा छ, अब हामीले चाहिँ सिस्टमलाई जोगाउने, लोकतन्त्रलाई जोगाउने कुरामा जानुपर्छ। त्यसकारण तपाईँको नेतृत्वमाथि हजारौँ प्रश्न चिन्ह भयो, त्यसकारण तपाईँ हस्तान्तरण गर्नुहोस् भन्ने कुरा हामीले केन्द्रीय कमिटीको बैठकमा म जोरदार ढङ्गले उठाएको हो। तर म कुनै गुटसँग सम्बन्धित भएको थिएन, कुनै व्यक्तिसँग सम्बन्धित भएर सल्लाह गरेर बोलेको थिएन, तर मेरो आफ्नो मनले यो समाजको वस्तुस्थिति, समाजको यथार्थता, समाजको वास्तविकता, घर जलाएको, बानेश्वर चोकमा त्यत्रो बिआइसिसी भवन जलाएको, राष्ट्रपति भवन जलाएको, हाम्रो प्रत्यक्षदर्शी सर्ट लाएर स्कुलका विद्यार्थीहरू मारेको देखेपछि त हामीले नैतिक रूपमा त जिम्मेवारी लिनु पर्यो नि। हामी यत्रो लार्जेस्ट पार्टीको नेतृत्व, अध्यक्ष, यो देशको प्रधानमन्त्री हुँदा त्यसकारण यो ब्याक हुनुपर्छ। हामीले कतिपय कुरा हामी चाहिँ के अरे कतिपय कुरा चाहिँ हामीले राजीनामा दिएर नैतिकताले पनि हामीले आफ्नो राजनीति बचाउनुपर्छ भन्ने कुरो केन्द्रीय कमिटीमा हामीले गरिरहँदाखेरि हामी चाहिँ उहाँको टिमबाट हामी आउट भयो। मैले 15 भोटले महाधिवेशन हारेँ, तर मलाई हारेको जस्तो कहिले पनि अनुभूति भएन। त्यो बेला मेरो बा बितिरहेको थियो, उहाँले राख्नु भएन, राख्नुहोस् न तपाईँको हामी के अरे चाहिँ असल कार्यकर्ता, इमान्दार कार्यकर्ता हो, के कमी भएर म त स्कुल कमिटीदेखि अखिलमा लाएर आएको
चित्त चाहिँ त्यहीँदेखि दुखाएको थियो कि क्या हो यहाँलाई?
होइन। मैले चाहिँ के भयो भने हामीभन्दा कमजोर मान्छे त केन्द्रीय कमिटीमा उहाँले टिममा राख्नुभयो नि, उमेरले पनि कमजोर, योग्यतामा पनि कमजोर, अनि तपाईँको पार्टीमा काम गरेको पनि हाम्रो गुणको दोषको आधारमा पनि कमजोर मान्छेहरू, आन्दोलनमा लागेको चाहिँ स्थितिमा पनि योग्यता क्षमता सँगसँगै काममा पनि कमजोर मान्छेहरूलाई टिपेर ल्याउनु भयो उहाँले। यसरी पार्टी चल्दैन नि त मनपरी ढङ्गले। कम्युनिस्ट पार्टी एमाले भन्ने कुरा त हामीले त विधि पद्धति, गुण र दोषको आधारमा, पार्टीको चाहिँ मैदानमा काम गरेको आधारमा त्यस्तो ढङ्गले आएको एउटा चाहिँ फलामे अनुशासनभित्र लागेका कार्यकर्ताहरूलाई समेट्ने एउटा अभिभावकत्व ग्रहण गर्छ भन्ने कुरा हामीले केपी ओलीसँग विश्वास लिएको थियो त, त्यो त भएन त। उहाँले त जोसँग नजिक छ, जो उहाँसँग एकदम नजिक भएर कुरा गर्न गइरहेको छन्, जसले एकदमै कन्भिन्स गर्न सक्यो होइन बोलीलाई, हाम्रो त्यस्तो बोली भाषा पनि छैन। हेर्नुहोस्, पार्टीमा यति धेरै लामो काम गर्ने मलाई त मिठो बोल्न पनि आउँदैन।
त्यो उहाँको नेचरै हो भन्ने त हामीभन्दा त यहाँ धेरै जानकार हुनुहुन्छ नि।
अनि त्यस्तो मान्छेहरू मैले धेरै कुरा नाम नबनाउँ यहाँ, किनभने अब उहाँहरू केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँहरूलाई टिपेर ताहा तब्काबाट भनेर उहाँले टिममा राख्नुभयो, उहाँको टिममा हामी अडेनन्। संस्थापनबाट भन्दा बाहिर, उहाँको टिमभन्दा बाहिर जाने मनै थिएन क्या वास्तवमा। तर उहाँले नै जबरजस्ती हटाउनु भयो। तपाईँले मेरो केन्द्रीय कमिटीको बैठकमा किन गलत बोल्नुभयो, के बोल्नुभयो भन्नुभयो। केन्द्रीय कमिटीको बैठकमा उहाँ हामीले नेतृत्वको सही र गलत कुरो बोल्न पाउँदैनन्, कहाँ बोल्ने?
अझ उहाँको प्रत्येक हजारौँ प्रश्न गर्दा उहाँको बारेमा नबोलेर बस्ने मान्छे हो नि त। म त अखिलको नेतृत्वबाट आएको, हामी त सही र सही, गलतलाई गलत भनेर बोल्नुपर्ने मान्छेहरू कति गुम्रामा राखेर आफ्नो विचारलाई कुण्ठित पारेर कति चाहिँ कन्ट्रोल गरेर बसेको थियो। अध्यक्ष पनि उहाँले मलाई तिमीलाई अध्यक्ष हटाउँदैछु भनेर माननीय भएको कारणले अध्यक्ष पनि हटाउनु भएको उहाँले मलाई। तैपनि साथीहरू थियो 101, मेरो पद अर्को भयो, अब ठिकै छ भनेर मैले कहीँ भनेन। मैले मिडियामा थाहा पाएँ मलाई अध्यक्ष पद हटाएको भनेर। त्यत्रो म निर्वाचित मान्छे। त्यसपछि उहाँले अखिलको विधि पद्धति सबै कुरा चाहिँ तपाईँको चाहिँ कुल्चेर उहाँले सिधै अध्यक्ष टिका लगाएर दिनुभयो। अस्ति समीक बडालको पालामा आएर मात्रै महाधिवेशन भएको त हो नि। चारैतिर सङ्गठन ध्वस्त भयो।
भनेको यहाँलाई चित्त नबजेको कुरा चाहिँ उहाँलाई मनपर्दा सबै नै ठिक होइन, आफूलाई मन परेको व्यक्ति चाहिँ उहाँले टिपेर राख्नुहुन्छ, व्यक्ति प्रदान गर्नुहुन्छ, नीति प्रधानमा त पार्टी चल्नुपर्ने हो, त्यो चाहिँ भएन भन्ने कुरामा चाहिँ यहाँको भनाइरह्यो होइन?
त्यो नै सबैभन्दा महत्त्वपूर्ण, किनभने उहाँलाई बिचमा विधि पद्धति होइन, एउटा कम्युनिस्ट पार्टीको चेन अफ कमान्ड, कम्युनिस्ट पार्टीको एउटा सङ्गठनात्मक एउटा चाहिँ संरचनाभित्र तल्लो कमिटी माथिल्लो कमिटीमा अधीनस्थ तल्लो कमिटीमा गरेको कामको आधारमा होइन, निरन्तरताको आधारमा कार्यकर्ताले न्याय र सम्मानको कुराहरू हराउँदै गए। त्यसले गर्दा उहाँले जो जो उहाँको एकदमै गुटलाई साथ दिएको नाममा अहिले के कुराहरू आर्टिफिसियल कुराहरू बनावटी गर्ने नाममा सधैँ उहाँलाई भेट्ने नाममा चाहिँ उहाँ एकदम भ्रममा भयो के। हामी जस्तो कार्यकर्तालाई उहाँले कुल्चिनु भयो, उहाँले लात हाल्नुभयो, उहाँले सधैँको लागि हामीलाई चाहिँ पार्टीबाटै हामीलाई चाहिँ बिदा दिने काम गर्नुभयो। किनभने हाम्रो पनि यो पार्टीमा त दुःख कष्ट सङ्घर्ष गरेर आएको हो नि। हामीले बुझेको एमालेदेखि त निरन्तर आजसम्म छु, तर त्यसरी हामी केन्द्रीय कमिटीमै नआँट्नुपर्ने कारण होइन, हामी सांसदै बन्न नसक्ने योग्यता, अखिलको अध्यक्ष बन्न नसक्ने त थिएनन्। सबै कुरो उहाँले र उहाँको टिमले बनाए जस्तो मात्रै गरेर भन्नुभयो होइन। त्यो कुराले पनि धेरै पटक भयो। तर उहाँ अध्यक्ष हुनुहुन्थ्यो, हामीले विश्वासको एउटा प्रतीकको रूपमा उहाँलाई सम्मान गरेको थियो, हामीले पनि उहाँलाई कठिनको अवस्थामा सहयोग गरेको थियो। त्यो कुराहरू चाहिँ उहाँले बोलेको भए।
अब के त सक्नुहुन्न उहाँले पार्टी चलाउन?
अब के हो भने
अब सक्नुहुन्न?
अब जति उहाँ सक्नुहुन्छ, उहाँको योग्यता क्षमता उहाँको सक्रियतामा मैले केही कमी देख्दैनन्। तर परिस्थिति के हो भने उहाँमाथि चाहिँ जनता असन्तुष्टि भए, कार्यकर्ताहरूले बाटो बाटोमा, चिया पसलमा, कमिटीमा सङ्गठित सदस्य रिन्यू गर्ने कुरालाई नै छोडिसक्नु भयो। अनि सबै पार्टीप्रतिको आकर्षण नै कमजोर भन्दै आयो। यो कुरो त उहाँले बुझ्ने हो नि त, हामीले उहाँलाई भन्नुपर्छ र मिडियामा आएर भन्नुपर्छ र यत्रो चाहिँ तपाईँको 10 लाख भएको पार्टी सदस्य किन आज 3 लाख पनि अब जिल्ला जिल्लामा त पार्टी सदस्य रिन्यू गर्न आएन त? पार्टीको प्रोग्राममा चाहिँ मान्छेको सहभागिता किन कम हुँदैछ त? यत्र पार्टीको जागरण अभियान चलेको छ, किन सहभागिता कमजोर भन्दैछ त? बैठक राख्दा मान्छेहरू आउँदैनन्। त्यो खालको निराशा चाहिँ पार्टीभित्र पनि छ, बाहिर पनि छ, शुभचिन्तकमा पनि छ। त्यसले गर्दा अब पार्टीले नयाँ ढङ्गले उहाँले भने जस्तै पुनर्गठन हो, तर पुनर्गठन गर्दा नेता चाहिँ वर्गीय पटक पटक टेस्टेड भएका मान्छेहरू, जनताको बिचमा जनभावना गुमाएका व्यक्तित्वहरू, जनताको बिचमा आफ्नो छविलाई पुरै बदनाम गरेका व्यक्तिहरू, पार्टीलाई बदनाम भएका तिरस्कृत गरेका व्यक्तिहरू, राष्ट्रघाती के अरे चाहिँ यो पुरै पटक पटक चाहिँ भ्रष्टाचारी मुक्त भएका व्यक्तिहरू चाहिँ अब सँगै जान सक्दैन। यसको लागि कि त क्लियर गर्नुपर्छ र उहाँ जतिको मान्छे चाहिँ अब हाम्रो अभिभावकत्व ग्रहण गर्नुपर्छ भन्ने कुरा हो।
विकल्प के छ त त्यसो भए?
उहाँलाई मैले भनिहालेँ, उहाँ हाम्रो अभिभावक त हो, हाम्रो उहाँ चाहिँ अग्रज हो, उहाँ हाम्रो एउटा मार्गदर्शक हो, उहाँ एउटा चाहिँ पार्टीको एउटा चाहिँ हाम्रो एउटा चाहिँ हामीलाई डिरेक्सन गर्ने एउटा निर्देशकमा मैले भनिहालेँ, पार्टीको चाहिँ हामीलाई गाइड गर्ने हाम्रो अभिभावक त महान नेता हुनुहुन्छ।
अध्यक्ष हटाउने भन्नुहुन्छ, कोही विकल्प?
तर यो पार्टीलाई चाहिँ उहाँले अब हस्तान्तरण गर्नुपर्छ, शिरदेखि तीरसम्म सोचेर उहाँले हस्तान्तरण गर्नुपर्छ। त्यो भयो भने हामीले पार्टीको साख, नेकपा एमालेको अस्तित्वलाई जोगाउन सक्छ। यहाँ त नेकपा एमालेको अस्तित्व नै नष्ट हुन सकिसकेको अवस्था छ।
त्यसको कारण अध्यक्षज्यू मात्रै हो त?
सँगै सबै पार्टी पनि, पार्टीको सिङ्गो नेतृत्व पनि हो, तर उहाँ फर्स्ट म्यान हो। उहाँले धेरै कुराहरू चाहिँ उहाँले त्यसको जस र उपजस लिनुपर्छ।
अब जस्तो अहिले जिद्दी बनेर उहाँले आफ्ना अभिव्यक्तिहरू दिँदाखेरि नि उहाँकै नेतृत्वमा जाँदा पनि त नेकपा एमालेको त वाहवाही भएको समय त हो नि त। अहिले ओह्रालो लागेको बेलामा चाहिँ मेरै कारणले गर्दाखेरि चाहिँ पार्टी ध्वस्त भएको भनेर विश्लेषण गर्न थाले भनेर उहाँलाई लागेको पो हो कि त्यस्तो कुरा?
होइन, उहाँले लागेको हो जस्तो त लाग्दैन, मेरै कारणले ओह्रालो लागेको हो जस्तो त आज उहाँको अभिव्यक्तिहरूले हामीलाई गाली
भनेको मतलब यो समय नै त्यस्तो भन्ने उहाँलाई लागेको हुन सक्छ आफूले आफूलाई दोष दिने होइन कि?
होइन। समय हामीलाई यो कुरा थाहा छ कि समय गतिवान छन्, समय बलवान छन्, समयको गतिसँग हाम्रो कार्यनीति कार्यसिद्धान्त हामी पार्टी समयसँग हाम्रो कार्य स्वभाव कार्यशैली समयसँग मेल गर्नुपर्छ, परिस्थितिसँग मेल गर्नुपर्छ, त्यो अनुसारको हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले बुझ्नु पर्यो नि। किन उहाँ त्यसो फेलर भयो नि त? किन उहाँ चाहिँ बालुवाटार छोड्नुपर्ने परिस्थिति निर्माण भयो त? त्यो बेलाको परिस्थितिले नै हो कि हाम्रो पार्टी खस्केको। आज त अलिकति त्यसमा होला सत्यता, हाम्रो उहाँ सत्यता त भोलि हाम्रो पार्टी मात्र दोष नहोला, हरेक कुरा देशी विदेशी सामाजिक यहाँको विभिन्न खालका विकृति विसङ्गतिहरू पनि छन्, तर उहाँ किन बाग्नु पर्ने त? उहाँ त यो देशको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई किन वर्गीकरण गर्यो त त्यहाँबाट? जनताले किन साथ दिएन त? त्यो सूचनाको माध्यमबाट उहाँ किन टाँडियो त? होइन, त्यसकारण प्रश्न यहीँबाट चाहिँ आउँछ क्या हो। त्यसकारण चाहिँ अब त्यही कोही जगमा राखेर हिँड्दाखेरि यो यताको दशकमा के अरे समयमा आउँदाखेरि राजनीतिक रूपमा उहाँलाई सफल भन्न मिल्दै मिल्दैन, कुनै कोणबाट छँदै छैन। अनि त्यही भएर अब पार्टीमा अब सधैँ पनि मै हो भन्ने स्थायी नेतृत्व पनि हुँदैन नि त हाम्रो पार्टी एमालेमा। पार्टी त हाम्रो त कस्तो भइदियो भने आजीवन पार्टीको अध्यक्ष मै बन्नुपर्ने भन्ने कुरा चाहिँ हाम्रो नेपालको चाहिँ अभ्यासमा देखा पर्यो क्या। काङ्ग्रेसमा त्यस्तै देखा पर्यो होइन, माओवादीमा नेकपामा त्यस्तै पर्यो होइन, अब एमालेमा त्यस्तो कहीँ हुन्छ?
अब
हामीभन्दा कान्छो उमेरका मान्छेहरू यो देशको प्रधानमन्त्री हुन्छ। मैले पटक पटक भने सांसदमा हेर्नुहोस् त, राजनीति सामाजिक ठाउँबाट धेरै पछाडि भएका मान्छेहरू आज गरिमामय सदनमा भाग लिनु भएको छ। अनि अब त त्यो कुरालाई तालमेल गर्नु पर्यो नि त उहाँले, आफ्नो पार्टी कस्तो बनाउने भने। उहाँले अब त्यस्तो हुँदाखेरि अब चाहिँ तपाईँको चाहिँ एमालेको चाहिँ सांसद दलको नेता बनाउँदाखेरि पनि उहाँले विचार गर्नु पर्थ्यो।
त्यसमा पनि असन्तुष्टि हो यहाँको।
उहाँले पश्चिमका पूर्वका सबै मिलाएर लानु पर्थ्यो। उहाँले हरेक ठाउँमा पेल्ने, हरेक ठाउँमा उहाँले चाहिँ मान्छेले चोट पुर्याउने, हरेक कुरामा चाहिँ युवाका नाममा आफू अनुकूलताको व्याख्या गर्ने, त्यस्तो त हुँदैन नि त।
अब त तपाईँहरूसँग त दुईवटा विकल्प दिइसक्नु भएको छ अध्यक्षज्यूले, त्यो पनि मनन गर्नुभयो होला कि त यहाँहरू आफै सच्चिनु पर्यो, नभए पार्टी छोडेर जानु पर्यो।
हजुर हजुर,
उहाँले त यस्तो अभिव्यक्ति दिनुभएको छ।
म होइन, म त्यो पार्टी छोड्ने कुरा नै हुँदैन क्या, किनभने हामीले पनि सङ्गठन निर्माण गरेर आएको पार्टी हो नि त। थुप्रै मान्छेहरूलाई बनाएको छ, थुप्रै सङ्गठनहरू बनाएको छ। हाम्रो बेलाको हाम्रो उर्वरा शक्ति उहाँले जसरी नक्कु जेलमा आफूले 14 वर्ष जिन्दगी चाहिँ चिसोको मा छटपटेर उहाँले बिताउनु भएको छ भने हामीले पनि यो 62-63 देखि आन्दोलनमा विभिन्न कस्टडी गरेर सडक आन्दोलनको बाघ भनेर अखिलै हाँकेको छ नि। हामीले पढ्नुपर्ने उमेरहरू, हामीले आफूले चाहिँ विभिन्न खालको कमाउनु पर्ने उमेर त यो आन्दोलनमा हामी लागेको छ नि। कलेजबाट हामी के अरे चाहिँ तपाईँको 20-22 वर्षको उमेरमा हामी पनि कस्टडी बसेका छन् होइन। हामीले पनि यो सङ्गठन निर्माण गरेका छन्। सङ्गठन पार्टीलाई यत्रो चाहिँ विद्यार्थी आन्दोलनको एउटा चाहिँ गतिलो एउटा चाहिँ अस्तित्वमा हामीले निर्माण गरेको छ। मेरो पालामा त्यत्रो सोभियत जिताउन म सफल भएँ। म जस्तो लाखौँ कार्यकर्ताहरूले चाहिँ यो पार्टी थामेको होइन त। त्यसकारण के हो भनेदेखि म सधैँ अखिलको अध्यक्ष हुन्छ, सधैँ म सांसद र मन्त्री हुन्छ त। म पछि थुप्रै भएँ, त्यसै उहाँले पनि म अब पछि थुप्रै अध्यक्षहरू हेर्न पाउने चान्स वातावरण तयार गर्नु पर्यो क्या उहाँले। नेतृत्व भनेको पछि लोकन होइन नि त, नेतृत्व हस्तान्तरण, नेतृत्व जन्माउने हो नि त उहाँले। सधैँ उहाँको ए बा भनेर मात्रै त मान्छे बस्दैन होला नि त। किन शङ्कर दाईहरू आज उछिन त नभए उहाँसँग प्रधानमन्त्रीका सल्लाहकार भएकोहरू पनि त आजभोलि त म त देख्दैन त उहाँसँग भएको। म त अहिले पार्टीमा कुनै गुटमा छैन, कुनै टिममा छैन। मलाई त पार्टी बढ्नुपर्ने छ।
एमाले यो लोकतन्त्रको एउटा अभिन्न अङ्गको रूपमा यो देशको सशक्त चाहिँ राष्ट्रियताको सवालमा एउटा पुनर्ताजा दिनको निम्ति हाम्रो पार्टी हिजोको जस्तै पार्टी बन्नको निम्ति जनताको बिचमा जानुपर्नेछ हामी। अनि त्यो गर्नको निम्ति मेरै गोरुको बाह्रै टक्क हो, मैले भनेको कुरा साह्रै सत्य हो भनेर भन्न मिल्छ? यत्र मान्छेले बलिदान गरेको पार्टी छ नि त, यत्र कार्यकर्ताहरू असन्तुष्टि भएको छ। त्यसकारण हामीले पार्टी छोड भनेर छोड्ने होइन। हामीले यस्तो पार्टीमा हामीले सम्झिँदाखेरिदेखि निर्माण गरेर, दुःख गरेर, मेहनत गरेर कैयौँ म जस्तै साथीहरू यहाँ हुनुहुन्छ, त्यो साथीहरूको जमात समूह टिमले नै पार्टी छोड्दैनन्। हामी पार्टी बनाउन लाग्छौँ। खबरदार, हामीले पार्टी छोड भनेको अधिकार पार्टी अध्यक्षलाई हुँदैन। हामीले गलत पनि गरेका छैनौँ। पार्टीको गलत गर्ने भनेको त हामीले दलाल तस्कर गरेर विभिन्न खालको पार्टीलाई बदनाम गरेर चारित्रिक, आर्थिक, सामाजिक रूपमा नेकपा एमाले बदनाम बनाउने काम हुँदा हामीले त मात्रै आलोचनात्मक ढङ्गले तपाईँ छोड्नु न भन्ने कुरा त गर्न थालेको अहिले
बहस हुन थालेको।
ए उहाँ गलतै मान्छे, केपी कमरेड चाहिँ बा चाहिँ गलतै मान्छे, उहाँ चाहिँ एकदमै विभिन्न खालका चाहिँ मुद्दाहरूमा आरोपित भएको मान्छे, यस्ता लिप्त भएको मान्छे भने हो त। उहाँ त एकदमै कार्य कुनै बेलाको एउटा अब्बल सफल एउटा सक्षम योग्य नेता हो, अब उहाँले विश्राम लिनुपर्छ भन्ने हो। तर उहाँले हामीलाई औँला तेर्साएर देखाएर होइन, चिया पसलमा आवारा भनेर, के अरे किर्न भनेर, त्यसपछि हामीले लफङ्गा भनेर भनेको त्यस्तो विचारहीन मान्छे होइन हामी, जिम्मेवारविहीन मान्छे होइनन् हामी। एकदम पार्टीको प्रत्येक कमिटीहरू पार गरेर कमिटी पद्धति बुझेका, कम्युनिस्ट पार्टीको शपथ खाएर कम्युनिस्ट पार्टीमा चाहिँ लाएको एउटा चाहिँ आचरण बोकेर आएको व्यक्तित्वहरूले उहाँले औँलो उठाउनुहुन्न, उहाँले अभिव्यक्ति गरेको कुरा फिर्ता गर्नुपर्छ। हाम्रो केशव बडाल बाले बरु उहाँले चाहिँ फिर्ता लिनुपर्छ भने जस्तै फिर्ता लिनुपर्छ। उहाँले अपमान गर्नुभएको छ हामीलाई, उहाँले हामीले पुरै अनुशासनभन्दा बाहिर गएर बोल्नु भएको छ। हाम्रो यत्रो पार्टीको नेताले हामीलाई त्यस्तो अपमान गरेर बोल्दाखेरि सहेर बस्दैन भनेर देशभरि उल्टो साथीहरू आन्दोलित भएको छ।
हस्, यहाँसम्म आइदिनु भयो, यति धेरै कुरामा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाएर यति धेरै अवसर दिनुभयो। फेरि पनि भेट्न पाउने अवसर मिलोस्। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेकपा एमालेका कार्यकर्ताहरूले जुन पार्टी पुनर्गठन गर्ने, रूपान्तरण गर्ने भनेर जुन अभियानमा लागिरहनु भएको छ, पार्टी रूपान्तरण भनेको के हो, पुनर्गठन भनेको के हो, यसै विषयमा रहेर हामीले एमालेकी नेत्री पूर्व सांसद नबिना लामासँग कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम प्रस्तुता म कालिका शिवाकोटी पनि बिदा भएँ। नमस्कार।